नमस्कार, चिनारी अनलाइन टेलिभिजनको हेडलाइन्स न्युजमा स्वागत छ। म निश्चल कठायत। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको रूपन्देहीमा चलिरहेको मुद्दामा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। उजुरीकर्ता भनिएका व्यक्तिहरूले प्रहरीले आफ्नो नाम दुरुपयोग गरेको भन्दै आरोप लगाएका छन्। वैशाख 16 गते रवि विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्येका नारायण पहराई र गीता आचार्यले यस्तो आरोप लगाएका छन्। आफूले बचत फिर्ताका लागि निवेदन दिएको तर रवि विरुद्ध प्रहरीले अनुमति बिना उजुरी प्रयोग गरेको बताएका छन्। एकपछि अर्को उजुरीकर्ताले यस्तो आरोप लगाउँदा रूपन्देहीमा प्रहरीले गरेको सहकारी ठगीको अनुसन्धानमै गम्भीर प्रश्न चिन्ह खडा भएको छ। तत्कालीन राजा महेन्द्र शाहको पालामा सुरु भएको लुम्बिनी विकास गुरु योजना अझैसम्म पूरा हुन सकेको छैन। बारम्बार सरकार फेरबदलको असर, बजेट अभाव लगायतका कारणले गुरु योजनाको काम पूरा हुन नसकेको लुम्बिनी विकास कोषका पदाधिकारीहरू बताउँछन्। संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव उत्थान्तले 23 अप्रिल सन् 1967मा लुम्बिनीलाई अन्तर्राष्ट्रियकरण गर्न गुरु योजना बनाउने प्रस्ताव तत्कालीन राजा महेन्द्र समक्ष राखेका थिए। पछिल्लो 6 वर्षमा लुम्बिनी गुरु योजनाको काम जम्मा 5% मात्र बढेको छ। गुरु योजनाका काम 17 वर्षमा अर्थात् 1995मा सम्पन्न भइसक्नुपर्ने उल्लेख थियो। गुरु योजनाले लुम्बिनीलाई सम्पूर्ण धर्मावलम्बीका लागि आकर्षण गन्तव्यको रूपमा विकास गर्ने लक्ष्य राखेको थियो। भारत सरकारले सगरमाथा संवादको पहिलो संस्करणका निम्ति सहयोग स्वरूप 15वटा विद्युतीय सवारी साधन उपलब्ध गराएको छ। आइतबार परराष्ट्र मन्त्रालयमा आयोजित एक समारोहमा भारतीय राजदूत नवीन श्रीवास्तवले परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवालाई ती सवारी साधन हस्तान्तरण गरेका हुन्। त्यस अवसरमै मन्त्री डाक्टर राणाले सहयोगका लागि भारत सरकारलाई धन्यवाद ज्ञापन गरिन्। मन्त्री डाक्टर राणाले यही मे 16 देखि 18 मा आयोजना हुने सगरमाथा संवादको सम्पूर्ण तयारी अन्तिम चरणमा पुगिसकेको जानकारी पनि दिइन्। मुगलिन नारायणगढ सडक खण्डको तुइन खोला भन्ने स्थानमा ट्रक पल्टदा बाटो पूर्ण रूपमा बन्द भएको छ। वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको मध्य प्रदेश 03001 ख 9817 नम्बरको ट्रक आज बिहान 7 बजे पल्टिएको थियो। कोइला लोड गरेको सो ट्रक आफै अनियन्त्रित भई पल्टदा दुईतर्फ बाटो अवरुद्ध भएको र मानवीय क्षति भने नभएको चितवन प्रहरीले जनाएको छ। सो स्थानमा इलाका प्रहरी कार्यालय मुगलिनबाट प्रहरी निरीक्षक प्रतीक सिंह नेतृत्वको टोली खटिएर बाटो खुलाउने प्रयास गरिरहेको चितवन प्रहरीले जनाएको छ। सरकारले दक्षिण कोरियामा भाषा अध्ययन र स्नातक तहको अध्ययन गर्न जाने विद्यार्थीका लागि नो अब्जेक्सन सर्टिफिकेट NOC नदिने भएको छ। कन्सल्टेन्सीहरूको प्रलोभनमा परेर कोरिया पुगेकाहरूको समस्या विकराल भएको भन्दै सियोल स्थित नेपाली दूतावासको सिफारिसमा NOC बन्द गरिएको हो। सरकारले NOC बन्द गर्दा भाषा अध्ययन गरेर पैसा समेत बुझाइसकेका विद्यार्थीहरू बिचल्लीमा पर्ने भन्दै यो वर्ष NOC भने नरोक्न शिक्षा मन्त्री रघुजी पन्तमाथि दबाब बढाएको छ। नेपाल राष्ट्र ब्याङ्कले बैंकिङ प्रणालीबाट आइतबार 30 अर्ब रुपियाँ खिच्ने भएको छ। बजारमा अधिक तरलता भएपछि राष्ट्र ब्याङ्कले बैंकिङ प्रणालीबाट आज रकम उठाउन लागेको हो। राष्ट्र ब्याङ्कले 21 दिनका लागि आजै दिउँसो 3 बजे बोल कबलको समय तोकेको छ। बोल गर्न सक्ने रकम घटीमा 10 करोड रुपियाँ र बढीमा 5 करोड रुपियाँले भाग गर्दा आउने निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म रहेको छ। सावा तथा ब्याज भुक्तानी आगामी जेठ 18 गते तोकिएको छ भने यसको ब्याजदर समेत बोल कबलको माध्यमबाट हुनेछ। नेपाली बजारमा आज आइतबार सुनको भाउ घटेको छ भने चाँदी बढेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार 1400 घटेको सुनको भाउ यस दिन प्रति तोला 300 रुपियाँ घटेको हो। आज छापावाल सुन प्रति तोला 1,90,500 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य भने बढेको छ। यस दिनको तुलनामा प्रति तोला 10 रुपियाँले चाँदीको भाउ बढेको हो। आज चाँदीको मूल्य प्रति तोला 1970 रुपियाँमा कारोबार भइरहेको छ। भारत र पाकिस्तान बीचको पछिल्लो सङ्घर्षमा चीनमा निर्मित लडाकु विमान पनि प्रयोग भएको पाइएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानले चीनबाट प्राप्त J-10C लडाकु विमानले भारतसँगको लडाईँमा महत्त्वपूर्ण भूमिका खेलेको द टेलिग्राफले दावी गरेको छ। पाकिस्तानी विदेश मन्त्री इसाक डारले पनि संसदमा यसबारे बोलेका थिए र पाकिस्तानको सफलता देखेर छिमेकी चीन खुसी भएको अभिव्यक्ति समेत दिएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शान्तिका लागि युक्रेनलाई प्रत्यक्ष वार्ताको प्रस्ताव गरेका छन्। क्रेमलिनबाट राष्ट्रपति पुटिनले रुस युक्रेन बीच दिगो शान्ति स्थापना र युद्धका कारणहरूको समाधानका लागि प्रत्यक्ष वार्ताको प्रस्ताव गरेका हुन्। पुटिनको उक्त प्रस्तावबारे युक्रेनले अहिलेसम्म कुनै प्रतिक्रिया नजनाएको रोयटर्सले उल्लेख गरेको छ। पुटिनले रुस शान्तिको पक्षमा छ तर युद्धविरामको उल्लङ्घन युक्रेनले गरेको उनको आरोप छ। रुस युक्रेन युद्धविरामका लागि अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले सार्वजनिक र निजी रूपमै दुवै देशलाई दबाब दिँदै आएका छन्। 6 पटक जर्मन लिग च्याम्पियन हम्बर्ग एसबीले 7 वर्षपछि बुन्डेसलिगामा पुनरागमन गरेको छ।
हम्बर्गले शनिबार जर्मन दोस्रो डिभिजनको खेलमा 6-1 को जित निकाल्दै 7 वर्षपछि शीर्ष डिभिजन लिगमा उक्लिएको हो। दोस्रो डिभिजनको शीर्ष स्थानमा असिन हम्बर्गले 33 खेलबाट 59 अङ्क जोडेको छ। युरोपियन कप विजेता समेत रहेको हम्बर्ग कुनै समय बुन्डेसलिगामा खतरनाक उपनामले परिचित थियो।